नमस्कार, म अनुराग महतो थारू। मेरो घर पटेर्वा सुगौली वार्ड नम्बर 5 मा पर्छ। हामीहरूले अहिले भर्खर तपाईँको हिजो नै एउटा ग्रुप सञ्चालन गरेको थियो, जसको नाम चाहिँ पटेर्वा सुगौली रेभोल्युसन गरेर सञ्चालन गरेको थियो। आज त्यही ग्रुपबाट हामीहरूले पटेर्वा सुगौलीमा भएका बेरुजीहरूका बारेमा केही राख्न गएका छौँ। हामीहरूलाई कुनै पनि व्यक्तिसँग त्यसको निजी केही दुश्मनी र कुनै प्रकारको गुनासो छैन। हामीहरूलाई अहिले पालिकाको अवस्था र व्यवस्थासँग गुनासो छ। जुन पालिका अहिले गणतन्त्रको राज्यमा आएर पनि यस्तो मनोमानी गर्छ भने र बेरुजु गरेको ठाउँमा पनि मैले बेरुजु गरेको छैन भनेर कुरा राख्छ भने तिनीहरूको लागि नै हामीहरूले नियम समेत कानुनलाई चलाउनका लागि तथा सबै सम्पूर्ण पटेर्वा सुगौलीवासीलाई प्रदान सेवा सुविधालाई लाभदायी तरिकाले प्रदान गर्नका लागि र पटेर्वा सुगौलीमा भएका हरेक हिनामिनालाई प्रत्यक्ष रूपमा हेराउनका लागि र जनता समक्ष प्रस्तुत गर्नका लागि म आफ्नो राख्नका लागि यो ग्रुप हामीहरूले सञ्चालन गर्छौँ, जसबाट आज हामीहरूको पहिलो टपिक भने 2079-80 को रेकर्ड अनुसार हाम्रो पटेर्वा सुगौलीमा बेरुजु 7,43,06,000 देखिएको छ। जुन बेरुजु भनेको मतलब बिना मतलबको खर्च गरिएको वा जुन पैसालाई हामीहरूले कुनै रेकर्डमा न जम्मा गरिएको डाइरेक्ट खर्च गरिएको छ, तर त्यसको बारेमा कुनै लेखा राखिएको छैन वा प्रमाण छैन भने त्यही नै बेरुजु हो। र त्यसै सम्बन्धमा हाम्रो पटेर्वा सुगौलीमा असुल गर्ने रकम, असुल गर्ने मतलब तपाईँको 19 लाख रहेको छ। जुन भनेको असुलको मतलब कुनै व्यक्तिले, कुनै जनप्रतिनिधिले वा कुनै कर्मचारीले आफ्नो मोनोपोली पैसा निकालेर त्यसलाई खर्च गरिएको छ। जहाँ तपाईँको मानौ कि 5 रुपियाँको काम छ र उसले 15 रुपियाँ निकालिएको छ अनि त्यसको माथि 10 रुपियाँ जुन असुल हुन्छ त्यसैलाई असुली भनिन्छ। जसमा हामीलाई लिनु छ त्यो असुली 19 लाखको छ र प्रमाण पेश नगरिएको 6,32,44,000को छ। र प्रमाण पेश मानव कि कुनै कर्मचारी होस् वा जनप्रतिनिधि होस्, जुन पनि व्यक्ति होस्, पटेर्वा सुगौलीबाट यो गर्छु त्यो गर्छु भनेर पैसा निकालिएको छ र त्यस मानव उहाँले काम पनि गरिराखेको होला, तर त्यो काम गरिएको छ भने त्यसको त प्रमाण पेश गर्नु पर्यो नि, तर उसले प्रमाण पेश गरिएको छैन। जसमा तपाईँको 6,32,44,000 छ। अनियमितता गर्नुपर्ने, तपाईँको अनियमितता मतलब खुलम खुला यहाँ भ्रष्टाचार भइसकेको छ। मतलब कहाँ खर्च गर्नुपर्छ, के गर्नुपर्छ, कुनै आधार नभएर डाइरेक्ट खर्च गरिदिएको छ। नियम त्यसको बारेमा लेखिएको पनि छैन, त्यसलाई खर्च गरिएको त्यो रकम चाहिँ हामीहरूको 45,52,000 छ। र एउटा छ पेस्की बाँकी 46,09,000। पेस्की भनेको तपाईँको जुन जनप्रतिनिधि होस् वा कर्मचारी होस्, जुन पनि व्यक्ति होस्, पालिकामा आएको जुन बजेट छ त्यसलाई आफूले कुनै प्रयोग गर्नका लागि, यो त्यो निजी प्रयोग नै हो, प्रयोग गर्नका लागि उसले पैसा निकालिसकेको छ। तर मानव पैसा लिएको छ भने त्यसलाई त बुझाउनु पर्छ नि, तर त्यसले अहिलेसम्म त्यो पैसा बुझाएको छैन। त्यो भनेको पेस्की हो, यानि हामीहरूले भन्छौँ एडभान्समा लिएको पैसा हो। अनि अर्को भनेको हामीहरूको गत वर्ष जुन बितेको थियो त्यो वर्ष के थियो, 18,19,15,000 बेरुजी थियो। र हालको जुन बेरुजी छ नि यो जोडेर हाम्रो पालिकामा कुल बेरुजी भनेको 25,62,21,000 रहेको छ। अब तपाईँहरूले सोच्नु हाम्रो पालिका कति अगाडि छ भनेर। यो मध्य प्रदेशको एक नम्बर पालिका हो, एक नम्बर पालिका हो। यानि तपाईँ यो सोच्नु एक नम्बर स्थानीय त हो। सोच्नु यसमा भएको आखिर यति बेरुजी कहाँबाट आयो, कहाँ आयो, कहाँबाट आयो, कसरी आयो भनेर म आग्रह गरेर सोध्न चाहन्छु हाम्रो जनप्रतिनिधि कर्मचारी साथीहरूलाई। नमस्कार।